यो किसिमको चाहिँ
32वटा सिट, 32वटा सिट भएको
के दुर्भाग्य,
यो किसिमको अहिलेको यो जेनजी आन्दोलन हुँदैन थियो।
पार्टी, 32वटा सिट भएको पार्टी जादुको नम्बर लिएर कहिले काङ्ग्रेसलाई खेलाइराख्ने, कहिले एमालेलाई खेलाइराख्ने, सरकार चलाइराख्ने।
मुभमेन्ट भन्दै जेनजीलाई पिट्दै हिँड्ने, अनि पक्राउ परेको छ नि त पिट्ने मान्छेहरू।
कसले पिट्न आउनलाई पिट्नु पर्दैन त। तपाईँ हात छापेर बस्नुहुन्छ?
प्रचण्डज्यूको पैसा तपाईँले चाहिँ कति राखिदिनु भएको छ? तपाईँको भागमा नि त होला नि, तपाईँ त मन्त्री भएको मान्छे हो, भनिदिनुहोस् न कति छ, जनताले थाहा पाइराख्नु पर्यो नि।
तपाईँलाई मैले देखाउनु पर्यो तपाईँलाई। तपाईँ आउनु न मकहाँ आउनु न।
तपाईँको साथमा पैसा, प्रचण्डज्यूको पैसा हुनु गलत कुरा हो र?
उहाँले त्यो होइन, हुन्, त्यो पनि होइन।
कतिको छ भनेर सोधे त भन्न मिल्छ भने कति छ?
तर भन्न मिल्छ यदि चाहिँ मलाई दिएको थियो भने। मलाई दिनुभएको छैन, मलाई दिनुभएको छैन।
दिनु भएको छैन, उल्टै लिनुभयो क्या मन्त्री हुँदाखेरि?
त्यस कारण त्यो अब यो यस्तो कुराहरू चाहिँ मसँग नगर्नुहोस्।
ठिक छ। महेश बस्नेतले माओवादीका र राजावादीका जेनजी भनिने व्यक्तिहरूले नियोजित रूपमा यो षड्यन्त्र गरेर यो घटना घटाए भन्नुभएको छ, यसमै सहमत हो तपाईँ?
जेनजीको नाममा अरू अब अरू गर्नुभयो त महेशजीलाई सोध्नु होला। अहिले जे पनि गर्दा जेनजी जेनजी भन्दा हुन्छ?
सुन्नुहोस् न, अध्यक्षजीले के भन्नुभयो थाहा छ?
जे पनि गर्दा जेनजी जेनजी जेनजी, जे पनि गर्दा जे गर्नुहोस् जेनजी भनिदिनुहोस्, त्यसरी हुन्छ?
तपाईँहरूलाई जेनजी फोबिया छ भन्दैमा जेनजी जेनजी नभन्नुहोस् न।
जेनजी त एउटा पुस्ता हो नि त। जेनजी कहाँबाट एनजिओले ल्याएर नामाकरण गरिदियो?
नेपाली नागरिकलाई एमाले फोबिया भइसक्यो
नेपाली को जान्थे? नेपाली को नेपालीले यो जेनजी जेनजी जान्थे? एनजिओले नामाकरण ल्याए कता कताबाट अमेरिकन त्यसरी के को जिम्मा?
त्यो तपाईँहरूलाई हो। अनि तपाईँहरूले जिम्मा लिनु पर्दैन, जेनजी आन्दोलनको जिम्मा लिनु पर्दैन, भाग्न मिल्छ?
जेनजी आन्दोलन जेनजी भाइ बहिनीको कामै होइन यो। जेनजी भन्दा बाहिरको फरकले विध्वंस गरे र देश ध्वस्त गरे।
को बाहिर भनेको खैरो कपाल भएका कोही आएको थिए?
थुप्रै थुप्रै।